कोही मान्छे रिसायो भने वाइ अथवा किन, अर्को कुरा वाट के, त्यसपछि हाउ किन, यो कुरा चाहिँ जहिले पनि पत्ता लगाउनुहोस् र त्यसको निदान गर्न सजिलो हुन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र हामीले राखेका केही महत्त्वपूर्ण कुरा हजुरका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग पक्कै पनि तपाईँको फोकस कसरी तयार गर्ने अथवा त्यो लक्ष्यप्रतिको फोकस कसरी तयार गर्न सकिन्छ अथवा सिफ्ट your focus कसरी तपाईँले आफ्नो फोकसलाई बदल्न सक्नुहुन्छ, यी यावत कुराहरूमा तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्दै राख्नुहोला। पक्कै पनि कापी र कलम लिएर बसिसक्नु भएको छ। मलाई लाग्छ यस्ता कुराहरू पक्कै पनि आफूले मनमा पक्कै पनि राख्नुपर्छ। हो, सिफ्ट your focus अथवा कसरी चाहिँ तपाईँले आफ्नो फोकसलाई तयार गर्ने त, एउटा कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग जोड्दैछु। त्यो हो नम्बर 1मा आफूसँग समेत मानिसका राम्रा पक्षहरूलाई चाहिँ के गर्नुहोस्, फोकस गर्नु। जस्तै तपाईँलाई कुनै पनि व्यक्तिले, कुनै पनि मान्छेले तपाईँलाई त्यसरी फोकस राख्नुको लागि अथवा फोकसका लागि तपाईँलाई रोकिरहेछ अथवा तपाईँलाई चाहिँ त्यसरी राम्रा कुराहरू छन् भने त्यो आफन्तसँग चाहिँ तपाईँले फोकसका साथ अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले गर्न खोजेको कुरा के अथवा तपाईँ सम्बन्धित मान्छेका राम्रा पक्षहरू के छन् त्यो खोज्दै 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 जानुहोस् र पक्कै पनि ती सम्बन्धित व्यक्तिका राम्रा पक्षलाई चाहिँ हामी ख्याल गर्दै अगाडि बढ्यौँ भने अवश्य पनि जीवनमा सफल हुन सकिन्छ र आफ्नो फोकस के छ त्यो फोकसलाई चेन्ज गर्न सकिन्छ र त्यहाँसम्म पुग्नका लागि रेडी भइन्छ र त्यसरी नै अगाडि बढ्न सकिन्छ भन्ने कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। यो त रह्यो निकै महत्त्वपूर्ण कुरा, आफूसँग सम्बन्धित भएका मान्छेहरूका राम्रा पक्षलाई पछ्याउँदै जाने, त्यो खालको फोकस पावर आफूले बढाउनै पर्ने देखिन्छ। नम्बर 2 को कुरा गर्दैछु मैले तपाईँहरूसँग, आफूले गरिरहेको राम्रा पक्षहरू के छन् त्यो कुराहरूमा फोकस रहनुहोस्। जहिले पनि राम्रो पक्ष के छ अथवा राम्रो पक्षका साथ त्यहाँ कसरी पुग्न सकिन्छ, यी यावत कुरामा हामीले खोजिराख्न जरुरी छ। जस्तै राम्रा पक्ष हुन सक्छन् नि, आफूले राम्रो गरिरहेको कुरामा बढीभन्दा बढी फोकस गर्ने, नराम्रा कुरा छन् भने त्यो सोच्दै नसोच्ने। त्यसरी सोच्दै नसोच्दा के हुन्छ भने कुनै पनि कुरामा फोकस रहनको लागि रेगुलर हामी जान सक्छौँ। जस्तै दिनभरि घाम त लागिराखेको हुन्छ, त्यो घाम लागिरहँदाखेरि त्यहाँबाट जुन तातोपना त आएकै हुन्छ, तर कुरा के हो त भने जब फोकसका साथ अगाडि बढ्यो भने अवश्य पनि त्यो तातो मात्र होइन, त्यहाँ आगो समेत जुन जन्मन सक्छ भन्न खोजेको कुरा। कसरी भने एक दिन एकजना ट्याक्सीवालाले अथवा गाडीवालाले आफ्नो गाडीको सिटमा त्यो पानीको बोतल त्यहीँ छोडिदिन्छ हेर्नुहोस्। त्यसपछि उसले गाडी लक गर्छ, लक गरिसकेपछि बाहिर निस्किन्छ। निस्केको केही समयमै भित्र आगो लाग्न सुरु गर्छ। त्यसपछि हतपत त्यसलाई कसरी निभाउने, धुवाँ बाहिर आउँदै गर्दा कसरी के भयो भनेर हेर्दै जाँदा त त्यो गाडीको भित्र एउटा पानीको बोतल राखेको रहेछ हेर्नुहोस्। त्यो पानीको बोतलमा जुन सूर्यको प्रकाश पर्छ र सूर्यको प्रकाश परिसकेपछि त्यहाँ पुरापुर एकीकृत भएर अथवा त्यो लेन्सको रूपमा गएर पुरापुर फोकसले गर्दाखेरि तल सिट जल्छ। सिट जलिसकेपछि सिटबाट चाहिँ आगो पुतपुताउँदै सुरुवात हुन्छ आगो लाग्ने। उसै हामीले यसो हेर्दा सामान्य लाग्छ, के त्यो पानीबाट पनि आगो कसरी बल्यो त? यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। हो, सूर्यको फोकसबाट पानीको बोतलमा पर्छ, पानीको बोतल भित्रकोबाट के गर्छ त्यो पुरापुरी एकीकृत भएर अथवा फोकसका साथ ऊ चाहिँ के हुन्छ, सिटमा जान्छ। सिटमा गइसकेपछि त्यहाँबाट पानी मात्र नभएर आगो चाहिँ त्यहाँबाट जन्म हुन्छ अथवा आगो लाग्न सुरु गर्छ। त्यसो भएको हुनाले कहिले पनि फोकसका साथ जानको लागि यसरी चाहिँ हामीले बुझ्न सक्नुपर्छ भनेको। त्यसैले आफूले गरिरहेका राम्रा कामका पक्षहरूमा पनि फोकस हुँदाखेरि हामीलाई त्यो भाइबले अथवा त्यो खालको भाइब्रेसनले हामीलाई त्यहाँ मजाले पुर्याउने गर्छ। यो त रह्यो हामीले गरिरहेको राम्रा कामका पक्षमा कसरी जाने भन्ने कुराहरू। र अर्को छ नम्बर 3 मा आफ्ना राम्रा पक्षहरू के छन्।
त्यो कुराको खोजी गर्नुहोस्। किन भन्दा आफ्ना राम्रा पक्षहरू जस्तै बोल्दाखेरि हुनसक्छ, हेर्दाखेरि हुन सक्छ, हेरिरहेको दृष्टिकोण हुनसक्छ, हामीले कसरी हेरिराखेका छौँ, कसरी चाहिँ आफ्नो बडी चाहिँ ल्याङ्ग्वेज त्यो कसरी चाहिँ बडीलाई देखाइराखेका छौँ, कसरी चाहिँ हामी हिँड्दा कसरी हिँडेका छौँ, त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। राम्रा पक्षहरू के छन् आफ्ना, त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ फोकसमा जानको लागि। जस्तै कुनै टाढाको यात्रा छ, तपाईँको खुट्टा चाहिँ खोच्याङ खोच्याङ गर्दै हिँड्नुपर्ने अवस्था आयो भने अथवा खुट्टामा केही घाउ भयो भने त्यो फोकससम्म पुग्न सकिँदैन अथवा त्यो लक्ष्यसम्म पुग्न सकिँदैन। भन्न खोजेको कुरा के हो भने जहिले पनि आफू ठिक छ भने अवश्य पनि त्यो लक्ष्यका लागि हामी रेडी भइदिन्छौँ र रेडी हुन सक्छौँ भन्ने कुराहरू यहाँनिर छ। त्यसै गरी नम्बर 4 मा मैले तपाईँसँग भन्दैछु, आजसम्म आफूले पाएको उपलब्धि, जस्तै ती उपलब्धिहरू के छन् त, आजसम्म आफूले पाएको उपलब्धिहरूलाई कसरी हेर्ने त, त्यो फोकस साथ हेर्न जरुरी छ। जस्तै हिजोबाट हामीले काम गर्दै गर्दै आउँदा आज हामीले गर्न सकेकै सकेनौँ, त्यो उपलब्धि कस्तो भयो, त्यो उपलब्धिलाई चाहिँ एकदमै हेर्ने। किन त भन्दा कुनै पनि त्यो स्क्रिप्ट र फोकसका कुराहरूलाई ध्यान दिने, तपाईँले त्यो स्क्रिप्ट तयार गर्नु पर्यो, किनभने त्यहाँसम्म पुग्नको लागि होइन त्यो स्क्रिप्ट के छ, कस्तो खालको स्क्रिप्ट बनाउनु भएको छ हो। त्यसो भएको हुनाले आफूलाई त्यो फोकसबाट सिफ्ट गर्नुको लागि त्यो कुनै न कुनै क्षेत्रमा काम लाग्ने गर्छ। त्यसो भएको हुनाले आजसम्म आफूले पाएको उपलब्धि कस्तो छ, त्यो उपलब्धिलाई एकदमै केलाएर हेर्ने होइन, कसरी चाहिँ केलाएर हेरेर त्यसलाई अर्को ठाउँमा कसरी के गर्ने, सिफ्ट गर्ने। भन्न खोजेको कुरा के हो भने हामी कुनै पनि काममा उपलब्धि लिन्छौँ अथवा कुनै पनि कामको त्यो फाइदा लिनेको लागि तयार रहन्छौँ, तर पछि गएर हामीले त्यही कामलाई अथवा त्यही उपलब्धिलाई हामीले हेर्न नजान्दा अथवा सुन्न नजान्दा, ती उपलब्धिलाई पाउन नजान्दा के हुन्छ त भने हामीले बुझ्नुपर्ने कुरा यहीँनिर के हो त भने जुन उपलब्धिलाई बुझ्दै रहँदा, बुझेर अनि अर्को ठाउँमा लागू गर्दा आफ्नो फोकस चाहिँ के हुन्छ, फोकस पावर बढ्ने गर्छ। त्यसो भएको हुनाले हामी कहिले पनि यस्ता कुरालाई ध्यान दिने। त्यसै गरी नम्बर 5 को कुरा गर्दैछु, देशको बारेमा राम्रा पक्षहरूको पछाडि फोकस हुने। जस्तै कैयौँ मान्छेले यो देश खतम भइसक्यो, देशलाई केही पनि छैन, देशमा आयोजनको बाटो छैन, देशमा केही छैन भन्ने जुन कन्सेप्ट बनाउनुभन्दा यो देशमा हामीले केही गर्न सक्छौँ, यही देशमा सब थोक छ, यही देशमा केही गर्न सक्यो भने मजाले गर्न सकिन्छ। त्यसैले जीवनको हरेक यात्राहरूमा, जीवनका हरेक पाइला पाइलामा हामीले बुझ्नै पर्ने कुरा के हो भने मित्रहरू, देशको बारेमा राम्रा पक्षलाई मात्रै हेर्दै जाने, नराम्रा पक्षलाई बिर्सदै जाने र राम्रा पक्षलाई मात्रै पिछ्याइयो भने त्यो फोकससँग हामीले त्यसलाई चाहिँ के गर्नु, त्यो सिफ्ट गर्दा आफूलाई फाइदा हुन्छ। जस्तै राम्रो पक्ष हुनसक्छ नि, देशमा कल कारखानाहरू, उद्योग धन्दाहरू जुन खोलिएका छन् अथवा बन्द भएका छन्, त्यो कुरालाई राम्रो पक्षसँग हेर्ने। जस्तै कल कारखाना बन्द हुनुको कारण के हुनसक्छ वरपर, जस्तै धुवाँ धुलो धेरै थियो र हामीले के गर्यौँ त भन्दा त्यो सहर बजारभन्दा अलिकति टाढा लान खोज्यौँ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै गरी हामीसँग कल कारखाना खोलियो, अब सबैलाई फाइदा भयो, सबैले काम गर्नुपर्ने अवस्था आयो, सबैले रोजगारको अवस्था आयो, यो कुरालाई चाहिँ फोकसका साथ जान सकिन्छ। त्यसो भएको हुनाले देशको राम्रा पक्षहरूलाई पनि बोल्न पर्यो। जस्तै पर्यटकीय हिसाबले थुप्रै एरियाहरू हुन सक्छन्, पर्यटकीय क्षेत्रहरू बनाउन सकिन्छ, यस्तो खालको कुराहरूलाई के गर्ने त भन्दा त्यो फोकसका साथ के गर्ने, सिफ्ट गरिदिने र देशको बारेमा राम्रा पक्षहरू खोजिदिने, राम्रा पक्षहरू बोलिदिन मात्रै त्यो समाज, त्यो आफू पनि र आफ्नो घर परिवार, यो सबैलाई चाहिँ फोकसका साथ अगाडि लान सकिन्छ। नम्बर 6 को कुरा गर्दैछु, मौसम, परिवेश, परिस्थिति, घटनाका राम्रा पक्षलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। किन त भन्दा मौसम र परिवेश, परिस्थिति, घटनाका राम्रा पक्षहरूलाई के गर्ने त भन्दा खोज्ने, त्यो फोकसका साथ जाने। जस्तै मौसम एकदमै बदली गरिराखेको छ, हामीले ओहो बदली भयो, अब कति चिसो भयो होइन, कति हिलो हुने भयो, त्यो कुरालाई भन्दा पनि हामीले त्यो राम्रो पक्षलाई हेर्ने मौसमको बारेमा। ओहो पानी पर्यो भने कैयौँ बिरुवाहरू जन्मिन्छन्, हाम्रो खेतीपाती चाहिँ त्यो बाली चाहिँ राम्रो हुने भयो यसपालि, यस्तो यस्तो कुरा हुनसक्छ त्यो मौसमको आधारमा। हिउँ परिराखेको छ, हिउँमा खेल्न जाने पनि एक खालको राम्रो पक्ष हो। त्यो कुरालाई चाहिँ फोकस गर्ने, त्यो कुरामा चाहिँ सिफ्ट गरिदिने क्या। ओहो पानी पर्यो खतमै भयो भन्ने किसाबले चाहिँ जानु हुँदैन, त्यो हिसाबले गयो भने अवश्य पनि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो भएको हुनाले त्यो परिवेश र परिस्थितिलाई पनि के गर्ने त भन्दा त्यो राम्रो पक्षलाई चाहिँ खोजेर राख्ने, राम्रा पक्षहरूलाई दिने, राम्रा पक्षहरूसँग त्यो खालको समन्वय गर्दै अगाडि बढ्न सक्यो भने आफ्नो फोकस पावर चाहिँ बढ्ने गर्छ र आफूले सिफ्ट गर्न सकिन्छ आफ्नो फोकसलाई, आफ्नो त्यो खालको केन्द्रित गर्ने कुरालाई ध्यान दिनु चाहिँ एकदमै पर्छ। अर्को छ नम्बर 7 मा आफूले प्राप्त गर्न चाहेका राम्रा कुराहरूलाई पनि के गर्ने, फोकस गर्ने। जस्तै तपाईँले अबको 5 वर्षपछि एउटा राम्रो घर बनाउँछु भन्ने सोच्नु भएको छ भने तपाईँको फोकस पावर के हुन्छ होला, एकचोटि कल्पना गर्नुहोस् त। हो, तपाईँले गर्नुपर्ने फोकस पावर त्यही हो। अबको 5 वर्षपछि मैले घर राम्रो बनाउँछु, त्यो घरलाई यस्तो खालको बनाउँछु, म त्यही फोकसका साथ जान्छु भन्ने बुझ्नु पर्यो, होइन? जस्तै तपाईँले कुनै भोलि व्यवसाय गर्नको लागि एउटा क्लिनिक खोल्दै हुनुहुन्छ अथवा मेडिकल स्टोर खोल्दै हुनुहुन्छ, हरेक कुरा हुनसक्छ। व्यावसायिक रूपले तपाईँ लाग्नको लागि तपाईँ के गर्नु पर्यो त भन्दा आफ्नो लक्ष्य भनेको नि फोकस पावर हो, त्यसलाई चाहिँ कहाँ पुग्ने त्यो फोकसका साथ जान सकिन्छ। त्यसरी गइयो भने अवश्य पनि सफलता प्राप्त गर्न सकिन्छ। आफूले प्राप्त गर्न चाहेका राम्रा कुराहरू यहाँनिर छ। त्यसो भएको हुनाले जहिले पनि हामीले देख्नुभन्दा पनि हामीले गरिरहेको काम के छ, हामीले गर्नुपर्ने कुराहरू के छ, त्यो कुरा कतिसम्म सहज छ त, कतिसम्म राम्रो छ, त्यो पक्षलाई चाहिँ खोज्दै जाने र आफूले प्राप्त गर्न चाहेको कुराहरू मजाले एचिभ गर्न सकिन्छ क्या। गोल एचिभ गर्ने कुराहरू छ। एउटा खेलाडीले आफ्नो गोलको पछि पछि दौडेर मात्रै ऊ सफलतामा पुग्ने, तर गोल चाहिँ ठ्याक्कै जस्ट गोल गर्ने ठाउँमा आफ्नो खुट्टामै आउँदैन, त्यसको लागि त उसले खोजी गर्नु पर्यो। हो, त्यसैले हरेक व्यक्तिले, हरेक मान्छेले लक्ष्य प्राप्त गर्न चाहेका राम्रा कुरालाई यहाँनिर छ, यहाँनिर यसरी जानुपर्छ। त्यसो भएको हुनाले त्यो लक्ष्य प्राप्त गर्नका लागि, त्यो लक्ष्यसम्म पुग्नका लागि हामीले बुझ्नै पर्ने कुरा, अत्यन्तै महत्त्वपूर्ण कुरा यही हो कि जबसम्म त्यहाँसम्म पुग्नको लागि आफू कहिले पनि लक्ष्यदेखि विचलित नभएर अगाडि बढ्न सक्ने त्यो खालको फोकस तयार गर्नुपर्छ, त्यो खालको फोकसलाई सिफ्ट गर्नुपर्छ। तपाईँ दाङ जाँदै हुनुहुन्छ अथवा काठमाडौँ जाँदै हुनुहुन्छ, त्यो बाटोमा जाँदै गर्दा थुप्रै त्यस्ता आरो अभ्रोहरू आउँदै होला, अथवा तपाईँ कुनै टाढाको यात्रामा हुनुहुन्छ, कतै ढुङ्गा खस्दै गरेको होला, होइन, त्यस्तो कुरामा हेर्न थालेर, कतै धुलो उड्दै रहेको होला, त्यो कुरालाई हेर्न थालेर, कतै गाडी चाहिँ राम्रा गाडीहरू आएको छ त्यो कुरालाई हेर्न थालेर, कतै राम्रो मान्छे भेटेको छ, देखिएको छ, आफूलाई मनपर्ने मान्छे, त्योतिर फर्केर हेर्न लाग्यो भने के तपाईँ लक्ष्यसम्म पुग्नुहुन्छ? पक्कै पुग्नु हुँदैन। त्यसो भएको हुनाले जहिले पनि आफूले प्राप्त गर्ने कुरालाई पुरापुर फोकसका साथ त्यहाँ जानुपर्छ तपाईँ हामी, अनि मात्रै त्यो लक्ष्यलाई चाहिँ के गर्न सकिन्छ, सिफ्ट गर्न सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले आफ्नो फोकस पावरलाई बढाउन सकिन्छ भन्दै अन्तिममा चाहिँ आफ्नो लक्ष्य के हो है, हामीले सिफ्ट फोकस भनेको नि त्यही हो, आफ्नो लक्ष्य के छ, आफू कहाँ पुग्ने हो, त्यो खालको लक्ष्यलाई एचिभ गर्न सकिन्छ। जुन कुरा तपाईँ जहाँ पुग्ने हो त्यसको लागि आजैदेखि थालौँ, भोलिको समय कहिले पनि आउँदैन। भोलि गरौँला भन्दै हिँड्ने मान्छे थुप्रै हुन्छन्, तर असफल हुने व्यक्ति तिनै हुन् जसले भोलि गरौँला, पर्सि गरौँला, पछि गरौँला नि, आज समय अनुकूल छैन, होइन, यस्तो कुरा गर्ने मान्छे कहिले पनि त्यो फोकस पावरका साथ त्यहाँ पुग्न सक्दैन, त्यो खालको लक्ष्य प्राप्त गर्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि आफ्नो लक्ष्य चाहिँ प्राप्त गर्ने हो, त्यो फोकसका साथ अगाडि बढ्नुहोस् भन्दै अन्तिममा मैले तपाईँलाई भन्नुपर्छ, आलोचना गर्नेले तपाईँलाई बलियो बनाउँछ, यो कुरा बुझ्नुहोला। आलोचना जसले गर्छ त्यो गरेकोमा एकदमै तपाईँ गर्व गर्नुहोस्, उसलाई चाहिँ बलियो बनाउने। च्याप्लुसी गर्नेले तपाईँलाई सिद्ध्याउँछ, तपाईँप्रति हे राम्रो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, यस्तो कुरा खोज्ने मान्छेले के गर्छ, तपाईँलाई सिद्ध्याउने काम गर्छ। त्यसो भएको हुनाले आलोचनालाई शिक्षाको रूपमा लिँदै आफ्नो जीवनलाई फोकसका साथ धेरै अगाडिसम्म पुर्याउनुहोस्। मेरो धेरै धेरै शुभकामना तपाईँहरू सम्पूर्णलाई। आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो तल कमेन्टमा कमेन्ट गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ अझ त्यो लेखिदिनु भने अझ राम्रो। बाँकी समय तपाईँसँग फेरि पनि भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा पक्कै पनि हुनुपर्छ। यो अमूल्य समयका लागि, यो अमूल्य बसाइका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।